बुद्ध शरणम गच्छामि, म बुद्धको शरणमा छु।
बुद्ध शरणं गच्छामि, म बुद्धको शरणमा छु।
धम्म शरणम गच्छामि, म धर्मको शरण लिन्छु।
धम्म शरणं गच्छामि, म धर्मको शरण लिन्छु।
सङ्घ शरणम गच्छामि, म सङ्घको शरण लिन्छु।
सङ्घ शरणं गच्छामि, म सङ्घको शरण लिन्छु।
जसले जानी जानी बुझेर पनि झुटो बोल्नमा लाज मान्दैन, उसले जुनसुकै पाप गर्न सक्छ।
जसले जानी जानी बुझेर पनि झुटो बोल्नमा लाज मान्दैन, उसले जुनसुकै पाप गर्न सक्छ।
बुद्ध भन्नुहुन्छ, अतीतमा ध्यान नदेऊ, भविष्यको बारेमा सोच्दै नसोच, आफ्नो मनलाई वर्तमानमा केन्द्रित गर।
बुद्ध भन्नुहुन्छ, अतीतमा ध्यान नदेऊ, भविष्यको बारेमा सोच्दै नसोच, आफ्नो मनलाई वर्तमानमा केन्द्रित गर।
सभा, परिषद अथवा एकान्तमा कसैसँग झुट नबोल।
सभा, परिषद अथवा एकान्तमा कसैसँग झुट नबोल।
झुट बोल्नका लागि कसैलाई प्रेरित नगर, न कि झुट बोल्नेहरूलाई प्रोत्साहन गर।
झुट बोल्नका लागि कसैलाई प्रेरित नगर, न कि झुट बोल्नेहरूलाई प्रोत्साहन गर।
यदि तपाईँ आफैलाई साँच्चै माया गर्नुहुन्छ भने तपाईँले अर्कोलाई चोट दिन सक्नुहुन्न।
यदि तपाईँ आफैलाई साँच्चै माया गर्नुहुन्छ भने तपाईँले अर्कोलाई चोट दिन सक्नुहुन्न।
सन्तोष सबैभन्दा ठूलो धन हो, विश्वास सबैभन्दा ठूलो सम्बन्ध हो, अनि स्वास्थ्य सबैभन्दा ठूलो उपहार हो।
सन्तोष सबैभन्दा ठुलो धन हो, विश्वास सबैभन्दा ठुलो सम्बन्ध हो, अनि स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो।
जीवनमा कुनै उद्देश्य या कुनै लक्ष्यमा पुग्नभन्दा ज्यादा महत्त्वपूर्ण त्यो यात्रालाई राम्ररी सम्पन्न गर्न राम्रो हुने गर्छ।
जीवनमा कुनै उद्देश्य या कुनै लक्ष्यमा पुग्नभन्दा ज्यादा महत्त्वपूर्ण त्यो यात्रालाई राम्ररी सम्पन्न गर्न राम्रो हुने गर्छ।
जीवनमा हजारौँ लडाइँ जित्नुभन्दा राम्रो स्वयं आफूमाथि विजय प्राप्त गर।
जीवनमा हजारौँ लडाइँ जित्नुभन्दा राम्रो स्वयं आफूमाथि विजय प्राप्त गर।
जब जित सधैँ तिम्रो हुनेछ अनि यसलाई कसैले खोस्न सक्दैन।
जब जित सधैँ तिम्रो हुनेछ अनि यसलाई कसैले खोस्न सक्दैन।
जुन बेला हामी क्रोधमा हुन्छौँ, सत्यको मार्ग छोड्ने गर्छौँ।
जुन बेला हामी क्रोधमा हुन्छौँ, सत्यको मार्ग छोड्ने गर्छौँ।
घृणालाई घृणाले होइन, प्रेमद्वारा समाप्त गर्न सकिन्छ।
घृणालाई घृणाले होइन, प्रेमद्वारा समाप्त गर्न सकिन्छ।
यो एक अटुट सत्य हो।
यो एक अटुट सत्य हो।
जहाँ हुनुहुन्छ त्यही रहनुहोस्, अन्यथा तपाईले आफ्नो जीवन गुमाउनुहुनेछ।
जहाँ हुनुहुन्छ त्यही रहनुहोस्, अन्यथा तपाईले आफ्नो जीवन गुमाउनुहुनेछ।
जब तिमीहरूको बाटो उज्यालो बनाउँछौ, तब तिम्रो बाटो पनि उज्यालो हुनेछ।
जब तिमीहरूको बाटो उज्यालो बनाउँछौ, तब तिम्रो बाटो पनि उज्यालो हुनेछ।
हामीलाई आफूद्वारा गरेको पापको सजाय तुरुन्त भलै नमिले पनि, तर समयको साथसाथै कुनै न कुनै दिन अवश्य नै मिल्ने गर्छ।
हामीलाई आफूद्वारा गरेको पापको सजाय तुरुन्त भलै नमिले पनि, तर समयको साथसाथै कुनै न कुनै दिन अवश्य नै मिल्ने गर्छ।
चाहे तिमी जति पनि पवित्र शब्द पढ या बोल, तर जब त्यसलाई व्यवहारमा उतार्न सक्दैनौ, त्यसको कुनै फाइदा छैन, न त अर्थ नै।
चाहे तिमी जति पनि पवित्र शब्द पढ या बोल, तर जब त्यसलाई व्यवहारमा उतार्न सक्दैनौ, त्यसको कुनै फाइदा छैन, न त अर्थ नै।
हामी जे छौँ त्यो हामीले सोचेको कुराको परिणाम हो।
हामी जे छौँ त्यो हामीले सोचेको कुराको परिणाम।
शक्ति चाहिए ज्ञान हासिल गर, अनि सम्मान चाहिए चरित्र असल गर।
शक्ति चाहिए ज्ञान हासिल गर, अनि सम्मान चाहिए चरित्र असल गर।
जीवन अनि सम्पत्तिको कहिले घमण्ड नगर, किनकि यो चिज गन्न सकिन्छ, जे गन्न सकिन्छ त्यो एक दिन सकिएर जान्छ।
जीवन अनि सम्पत्तिको कहिले घमण्ड नगर, किनकि यो चिज गन्न सकिन्छ, जे गन्न सकिन्छ त्यो एक दिन सकिएर जान्छ।
तीन चिज लामो समयसम्म लुकाउन सकिँदैन, सूर्य, चन्द्रमा र सत्य।
तीन चिज लामो समयसम्म लुकाउन सकिँदैन, सूर्य, चन्द्रमा र सत्य।
त्यो हात सधैँ पवित्र हुने गर्छ जुन प्रार्थनामा भन्दा ज्यादा सेवाको लागि उठ्ने गर्छ।
त्यो हात सधैँ पवित्र हुने गर्छ, जुन प्रार्थनामा भन्दा ज्यादा सेवाको लागि उठ्ने।
गलतलाई साथ दिन भनेको सबैभन्दा ठुलो अपराध हो।
गलतलाई साथ दिन भनेको सबैभन्दा ठुलो अपराध हो।
एक क्षण एक दिनलाई बदल्न सक्छ, एक दिन एक जीवनलाई बदल्न सक्छ, अनि एक जीवन पुरै विश्वलाई बदल्न सक्छ।
एक क्षण एक दिनलाई बदल्न सक्छ, एक दिन एक जीवनलाई बदल्न सक्छ, अनि एक जीवन पुरै विश्वलाई बदल्न सक्छ।
जीवनमा सफलताको लागि त्रास, आलस्य, क्रोध लालच अनि हडबडी यी पाँच अवगुण तुरुन्त त्याग्नुपर्छ।
जीवनमा सफलताको लागि त्रास, आलस्य, लालच अनि हडबडी पाँच अवगुण तुरुन्त त्याग्नुपर्छ।
कहिलेकाहीँ दुष्ट व्यक्तिहरूको सक्रियताले समाजलाई खराब बनाउने गर्दैन।
कहिलेकाहीँ दुष्ट व्यक्तिहरूको सक्रियताले समाजलाई खराब बनाउने गर्दैन।
सधैँ असल व्यक्तिहरूको निष्क्रियता हुनाले समाजलाई खराब बनाइदिने गर्छ।
सधैँ असल व्यक्तिहरूको निष्क्रियता हुन समाजलाई खराब बनाइदिने गर्छ।
यो संसारमा केही पनि सधैँका लागि हुने गर्दैन, यहाँसम्म कि हाम्रो दुःखहरू पनि।
यो संसारमा केही पनि सधैँको लागि हुने गर्दैन, यहाँसम्म कि हाम्रो दुःखहरू।
अरूलाई बुझ्न निस्कन्छौ भने दुःख मिल्नेछ, आफूलाई बुझ्ने प्रयास गर्यौ भने तब आनन्दको अनुभूति गर्नेछौ।
अरूलाई बुझ्न निस्कन्छौ भने दुःख मिल्नेछ, आफूलाई बुझ्ने प्रयास गर्यौ भने तब आनन्दको अनुभूति गर्ने।
ईर्ष्या अनि रिसको आगोमा जल्ने मनुष्य चाहे जस्तो सुकै जलन गरोस्, उसले सच्चा खुसी अनि हाँसो कहिले प्राप्त गर्न सक्दैन।
ईर्ष्या अनि रिसको आगोमा जल्ने मनुष्य चाहे जस्तोसुकै जलन गरोस्, उसले सच्चा खुसी अनि हाँसो कहिले प्राप्त गर्न सक्दैन।
हामीलाई हामी अलावा कोही कसैले बचाउन सक्दैन।
हामीलाई हामी अलावा कोही कसैले बचाउन सक्दैन।
हाम्रो आफ्नो बाटो हामी आफैले हिँड्नु पर्ने हुन्छ।
हाम्रो आफ्नो बाटो हामी आफैले हिँड्नुपर्ने हुन्छ।
जङ्गली जनावरभन्दा पनि एक कपटी दुष्ट मित्रसँग डराउनु पर्छ।
जङ्गली जनावरभन्दा पनि एक कपटी दुष्ट मित्रसँग डराउनु पर्छ।
जनावरले तिम्रो शरीरलाई नोक्सान पुर्याउन सक्छ, तर एक खराब मित्रले तिम्रो बुद्धिलाई नै नोक्सान पुर्याउन सक्छ।
जनावरले तिम्रो शरीरलाई नोक्सान पुर्याउन सक्छ, तर एक खराब मित्रले तिम्रो बुद्धिलाई नै नोक्सान पुर्याउन सक्छ।
तिम्रो साथमा जे जति छ त्यसलाई बढाइ चढाइ नगर,
तिम्रो साथमा जे जति छ त्यसलाई बढाइ चढाइ नगर,
न अरूप्रति ईर्ष्या नै गर।
न अरूप्रति ईर्ष्या नै गर।
जसले अरूको ईर्ष्या गर्छ उसलाई मनको शान्ति मिल्न सक्दैन।
जसले अरूको ईर्ष्या गर्छ उसलाई मनको शान्ति मिल्न सक्दैन।
मनुष्य चाहे जतिसुकै गोरो किन नहोस्, उसको छाया सधैँ कालो नै हुने गर्छ।
मनुष्य चाहे जतिसुकै गोरो किन नहोस्, उसको छाया सधैँ कालो नै हुने गर्छ।
म श्रेष्ठ हुँ, यो आत्मा विश्वास हो, म मात्रै सर्वश्रेष्ठ हुँ, यो अहङ्कार हो।
म श्रेष्ठ हुँ, यो आत्मा विश्वास हो, म मात्रै सर्वश्रेष्ठ हुँ, यो अहङ्कार हो।
क्रोधलाई पालिराख्नु जल्दै गरेको कोइलालाई अरूमाथि फाल्ने नियतले पक्रिरहनु समान हो।
क्रोधलाई पालिराख्नु जल्दै गरेको कोइलालाई अरूमाथि फाल्ने नियतले पक्रिरहनु समान हो।
यसले तिमीलाई मात्र जलाउने गर्छ।
यसले तिमीलाई मात्र जलाउने।